नेपालीहरू वैदेशिक रोजगारीमा जाने क्रममा ठगीमा परेको समाचार छ्यास्ती सामाजिक सञ्जालमा देख्न पाइन्छ। चारवटा मुख्य कारणहरू छन् जसले ठगीमा पर्न सकिन्छ। एउटा, जानकारीको अभाव। हामीलाई थाहै छैन कसरी, के गरेर, कस्तो खालको भिजामा जाने हो भनेर। ती सम्पूर्ण कुराहरू आफै खोजेर गुगलमा थाहा पाउन सकिन्छ। अर्थात् काम गर्दै गरेको मान्छेहरूलाई पनि हामीले सोध्न सक्छौँ। अनि टिकटकमा त धेरै नै मान्छेहरू आइराख्नु भएको छ भिडियो बनाएर, जस्तै म पनि एउटी हुँ। तपाईँले मलाई युएईको बारेमा सोध्न सक्नुहुन्छ अनि अरू मान्छेहरूलाई पनि कुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यही ठाउँको बारेमा सोध्न पनि सक्नुहुन्छ, तर त्यो हामी सोध्दैनौँ। र अर्को भनेको चाहिँ बिचौलियाको भर पर्नु। ओ मेरो साथीको दाइ हो, मेरो रिलेटिभ हो, मेरो दाइ हो, भाइ हो, वाटएभर, जोसुकै होस्, आफ्नै रगतको नाताले पनि धोका दिन सक्छन्। पैसा हो, महादेवको पनि तेस्रो नेत्र खुल्छ रे धन देखेपछि भन्छन्। बिचौलियाको त भरै नगर्नुहोस्, उनीहरूले झुटको खेती टन्नै गर्छन्। त्यसैले रिसर्च गर्ने बानी बसाल्नुहोस्। रिसर्च नगर्ने कारणले गर्दा ठगीमा परिन्छ। र अर्को मुख्य कारण भनेको डाइरेक्ट अप्लाई गर्न नजान्नु हो। किन जान्नुहुन्न? किनकि सिक्नु नै हुन्न। म आफै बोलिरहेकी छु, कति एजुकेटेड भन्नुहुन्छ, मैले ब्याचलर पास गरेको भन्नुहुन्छ, तर उहाँहरूलाई एउटा जागिर खोजेर अप्लाई गर्न आउँदैन अनि इन्टरभ्यूमा त जानै सक्नुहुन्न। त्यो कारणले गर्दा बिचौलियाको भर पर्नुहुन्छ। तपाईँ आफैलाई प्रश्न सोध्नुहोस्, ठगीमा पर्नु अगाडि तपाईँले के रिसर्च गर्नुभएको थियो, कसरी पर्नुभयो ठगीमा? त्यो प्रश्नको जवाफ तपाईँ आफैमा छ।